जुम्लाको हिमा गाउँपालिका 5 स्थित कालिका खेतु प्राथमिक स्वास्थ्य केन्द्रमा सञ्चालन भएको एक दिने निशुल्क अपाङ्गता सम्बन्धी स्वास्थ्य जाँच शिविरमा 306 जनाले सेवा लिएका छन्। हिमा गाउँपालिकाको सहकार्य आइएनएफ नेपाल अन्तर्गत समावेशी स्वास्थ्य सेवा परियोजनाको आयोजनामा मङ्गलबार भएको निशुल्क स्वास्थ्य शिविरमा 306 जनाले सेवा लिएका हुन्। उक्त अवसरमा कानको सुनाइ सम्बन्धी समस्या भएका, अपाङ्गता कार्डको लागि सिफारिस गरिएका, आँखा, कान र घाँटी तथा हाड जोर्नी सम्बन्धी समस्या भएका 138 जना पुरुष र 168 जना महिलाले सेवा लिएको हिमा गाउँपालिका महिला तथा बालबालिका शाखाका प्रमुख राज्यलक्ष्मी रावलले जानकारी दिनुभएको छ। नाक, कान, घाँटी र आँखाका 127 जना बिरामीले सेवा लिएको उहाँले जानकारी दिनुभयो। यस्तै हाडजोर्नी सम्बन्धी समस्या भएका 79 जना, जनरल फिजिसियन सेवा 100 जना, अपाङ्गता सिफारिस सम्बन्धी सेवा 10 जना र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 7 जना बिरामीलाई रिफर गरिएको शाखा प्रमुख रावलले जानकारी दिनुभयो।
नमस्कार, म राज्यलक्ष्मी रावल, हिमा गाउँपालिकाको महिला तथा बालबालिका शाखामा सहायक महिला विकास निरीक्षकको रूपमा कार्यरत छु। जुन आज हाम्रो अपाङ्गता भएको व्यक्तिको लागि शिविर सञ्चालन भइरहेको छ, जुन हाम्रो सहयोगी संस्था आइएनएफद्वारा सञ्चालित भएको हो, जसमा चाहिँ हिमा गाउँपालिकामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य समस्या पहिचान गरी उनीहरूलाई स्वास्थ्य समस्याको समाधान सँगसँगै अपाङ्गता परिचय पत्र कार्ड प्राप्त गर्न सहज होस् भन्ने उद्देश्यले यो
सो शिविरमा 5 जना बिरामीलाई सहायता सामग्री समेत वितरण गरिएको थियो। विशेष गरी अपाङ्गता सम्बन्धी 2 दिने स्वास्थ्य शिविरमा हिमा र तिलाका स्थानीयहरूले सेवा पाएका छन्। सोमबार तिला गाउँपालिकाको रारालिही स्वास्थ्य चौकीमा 310 जना बिरामीको उपचार गरिएको थियो। कालिका खेतुमा भएको स्वास्थ्य शिविरमा बिरामीको सङ्ख्या बढेको आइएनएफ नेपाल जुम्लाका शाखा परियोजना अधिकृत राम बुढा मगरले जानकारी दिनुभएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका हाड जोड्ने विशेषज्ञ चिकित्सक डाक्टर तुफान सिंह कठाइतको टिमले बिरामीको स्वास्थ्य जाँच गरेको थियो। विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूका लागि निशुल्क रूपमा स्वास्थ्य सेवा प्रदानदेखि अपाङ्गता कार्डको लागि डाक्टरद्वारा सिफारिस गरिएको सेवा प्रदान गरिएको आइएनएफ नेपाल जुम्ला शाखा परियोजना अधिकृत बुढा मगरले जानकारी दिनुभएको छ।
यो परियोजनाको उद्देश्य चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूलाई यो उनीहरूको स्वास्थ्य सेवाको सेक्टरमा चाहिँ क्षेत्रमा समावेशी ढङ्गले चाहिँ सेवा अभिवृद्धि गर्ने, पहुँचयुक्त वातावरण सृजना गर्ने यो परियोजनाको उद्देश्य हो। सोही अनुसार हामी चाहिँ कार्य यो हिमा गाउँपालिका र तिला गाउँपालिकामा कार्यरत छौँ। तिला गाउँपालिकामा हिजो गऱ्यौँ भने आज हिमा गाउँपालिकामा यो चाहिँ अपाङ्गता यो जाँच शिविर निःशुल्क रूपमा चाहिँ आयोजना गरेका छौँ। र यो उद्देश्य, यो जाँच शिविरको तिनवटा उद्देश्य हामी चाहिँ तय गरेका छौँ। पहिलो उद्देश्य भनेको चाहिँ हामी हाम्रो कार्यक्षेत्रमा विशेष गरी यो अपाङ्गता भएका व्यक्तिहरूको यो अपाङ्गता परिचय पत्रको चाहिँ स्क्रिनिङको पहिलो उद्देश्य हो। त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले जो कार्ड प्राप्त गर्नुभएको छैन उहाँहरूले चाहिँ कार्ड प्राप्त गर्नको लागि चाहिँ डाक्टर साहबहरूले चाहिँ उहाँहरूको स्क्रिनिङ गर्नुहुन्छ र चाहिँ सिफारिस गरिदिनुहुन्छ। अनि त्यसपछि त्यही अनुसारको चाहिँ नियमित क्रम अनुसार चाहिँ गाउँपालिकाले पछि चाहिँ उहाँहरूलाई चाहिँ कार्डको लागि चाहिँ एसेसमेन्ट गर्नुहुन्छ र कार्ड पाउन योग्य व्यक्तिहरूले चाहिँ कार्ड प्राप्त गर्नुहुन्छ। दोस्रो उद्देश्य भनेको हाम्रो चाहिँ यो हामी हाम्रो कार्यक्षेत्रका अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ लाई आवश्यक पर्ने चाहिँ यो एसिस्टिभ डिभाइस सहायता सामग्रीहरू चाहिँ को लागि पनि उहाँहरूले चाहिँ सिफारिस गर्नु हो, जस पश्चात हामीहरूले उहाँहरूलाई चाहिँ आवश्यक चाहे चाहिँ व्हिलचेयर होस् अथवा चाहिँ यो बैशाखी होस् अथवा अन्य चाहिँ सेतो छडीहरू होस् अथवा अन्य चाहिँ एसिस्टिभ डिभाइसहरू चाहिँ उहाँहरूलाई चाहिँ सिफारिस गर्नुभएको हदसम्म हामी चाहिँ उहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ। यो अपाङ्गता भएका व्यक्तिहरूलाई हामी चाहिँ जसलाई आवश्यक यो बिरामी हुनुहुन्छ उहाँहरूलाई हामी चाहिँ निःशुल्क रूपमा चाहिँ यो रेफरल सेवा पनि प्रदान गर्नु। त्यही अनुसार उहाँहरूले चाहिँ डाक्टर साहबहरूले चाहिँ आजको क्याम्पबाट चाहिँ रेफरल को चाहिँ सेवा चाहिँ उहाँहरूले उपलब्ध गराइदिनुहुन्छ। हामी त्यसलाई स्क्रिन लास्टमा चाहिँ हेरेर अध्ययन गरेर विश्लेषण गरेर कसलाई आवश्यकता अनुसार चाहिँ माथिल्लो उच्च स्वास्थ्य सेवा प्राप्त स्वास्थ्य संस्थाहरूमा पनि हामी चाहिँ के उपचारको लागि हामी चाहिँ सहयोग गर्छौँ।
त्यो तिनवटा उद्देश्यसहित यो आयोजना गरिएको क्याम्प भने हाम्रो समग्रमा यो तिला र हिमा गाउँपालिकामा हामीहरूले यो परियोजनाले समेटेको चाहिँ 619 जना अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ समेटेका छौँ भने यो क्याम्पमा चाहिँ यो चाहिँ अहिले चाहिँ हिमा गाउँपालिकामा यो हामी चाहिँ अहिलेको सम्म लिँदा चाहिँ 297 जनाले चाहिँ लिइसक्नु भएको छ सेवा भने चाहिँ हिजो तिला गाउँपालिकामा 310 जनाले चाहिँ सेवा प्राप्त गर्नुभएको। यसरी हेर्दा पनि हाम्रो सेवामा चाहिँ करिब 500 भन्दा माथिको चाहिँ के अरे चाहिँ यो अपाङ्गता भएका व्यक्ति लगायत अन्य चाहिँ यो साधारण यो उहाँको जनरल के अरे चाहिँ उपचारको लागि पनि चाहिँ उहाँहरू आउनुभएको छ। यहाँ हिमा र तिलाका व्यक्तिहरूले चाहिँ सेवा। आगामी वर्ष पनि हाम्रो चाहिँ यो चाहिँ हामी चाहिँ एउटा अघि मैले तिनवटा उद्देश्यसहितको चाहिँ बृहत चाहिँ यो शिविर अपाङ्गता जाँच शिविर राखेका थियौँ। तर अर्को वर्षदेखि हामीहरूको पनि यस्तो भन्दा पनि अर्को चाहिँ यो स्क्रिनिङ क्याम्प चाहिँ हाम्रो अर्को वर्ष पनि चाहिँ जारी रहन्छ। विशेष गरी यसमा चाहिँ अर्को वर्ष भनेको हाम्रो अलिक सानो स्केलको तर चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको जाँचको यो अपाङ्गता परिचय पत्रको लागि चाहिँ जाँच शिविर चाहिँ अर्को वर्ष पनि हाम्रो।
गाउँघरमै दक्ष चिकित्सकबाट विभिन्न रोगको उपचार पाउँदा हिमाका स्थानीयवासी निकै खुसी भएका छन्। हिमा गाउँपालिका 7 का स्थानीय अम्बिका अधिकारीले गाउँमै विशेषज्ञ सेवा पाउँदा खुसी लागेको बताउनु भएको छ।
मेरो नाम अम्बिका अधिकारी, हिमा 7, नुवागाउँ। म उयो के अरे मलाई यो हड्डी हात खुट्टा दुख्ने अनि कान नसुनिने, आँखा नदेखिने अनि आँखामा पानी बाक्लो पानी बग्ने, चिलाउने बिजाउने त्यस्तो आँखा भएको हुनाले, हड्डी दुख्ने भएको हुनाले अनि फेरि कान सुन्ने भएको हुनाले म यो हेपोमा के अरे उपचार गर्न आइरहेको छु। खुसी छौँ हामी, धेरै धेरै खुसी छौँ। टाढा जान सकिन्न थियो होइन, गाउँघरमै डक्टरहरू आएर हामीलाई उपचार दिनुभयो अनि रोगीहरूको उद्धार गरेर जानुभयो। हामीलाई धेरै धेरै खुसी लागेको छ। 6-6 महिनाको होइन वर्षको एकचोटि आइदिएपछि गाउँघरमा उपचार गरिदिएपछि हामी बुढाबाटुला मान्छे टाढा जान सक्दैनौँ, कसैसँग आर्थिक हुँदैन होइन। त्यो हामी त धेरै खुसी छौँ। गाउँमै उपचार भए त खुसी नहुने कुरै छैन। एकदम।
गाउँ बस्तीमै पुगेर आइएनएफ नेपालले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेपछि यहाँका स्थानीयलाई राहत मिलेको हिमा गाउँपालिकाका उपाध्यक्ष सुपर्णा साईले जानकारी दिनुभयो।
आइएनएफ संस्थाले एकदम राम्रो गरेको छ, किनभने हामीलाई जुम्ला जानलाई अब गाडी भाडा पनि कहिले गाडी नमिल्ने, कहिले गाडी भाडाको पनि अब कसैसँग समस्या हुने, त्यस कारणले यो संस्थाले धेरै राम्रो गरेको छ। हामीलाई अब दुखी बिरामी नजिकै आएर औषधि उपचार गर्न पाउँदा हामी धेरै खुसी छौँ। बुढापाका मान्छे अब कोही अब घरमा समस्या भएका मान्छेलाई धेरै असुविधा थियो, त्यस कारणले यो आइएमएफ संस्थाले गर्दा धेरै राम्रो भएको छ। हामीले धेरै